किसानले कहिले पनि भाउ राम्रो पनि पाएन। हामीले चाहिँ न सरकारबाट न तपाईँको लोन पायो, बिना धितोको लोन, न हाम्रो उत्पादन राम्रो भयो। हामीले उत्पादन गर्यो यस्तै हुन्छ, कहिले अब 2 रुपियाँ 3 रुपियाँमा जान्छ। हाम्रो फाइनेन्सबाट पैसा निकाले 18% पैसा निकालेर हामीले चलन गर्यो, त्यो ब्याज तिर्नै नसक्ने हुन्छ। अब गोलभेडा 2 रुपियाँ किलो जान्छ, कसरी हामी कसरी अघि बढ्ने, कसरी हामी माथि जाने? हामी किसानी कहिले पनि माथि नगएको कारणले हामीले गरेको उत्पादन जहिले पनि 2 रुपियाँ 3 रुपियाँ भएको कारणले चाहिँ हामी आन्दोलनमा उत्रिनु बाध्यता भयो। जति गर्दा नि हाम्रो अब बाहिर बाहिर आइरहेको माल चाहिँ तपाईँको राम्रोसँग बिक्री भइरहेछ। अब मान्छेले यहाँको समितिले पनि भन्छ, अब तपाईँको हाम्रो यहाँ गरेको उत्पादन चाहिँ राम्रोसँग बेच्नु सक्दैन अरे, बाहिरबाट आएको सामान चाहिँ राम्रोसँग उत्पादन के अरे बेच्नु सक्छ अरे। हाम्रो पनि हामीले गरे त्यो चिज लगायो भने, त्यो सलाद खाने गोलभेडा लगायो भने हामीले चाहिँ साइज मिलेन, यो गोलभेडा हामीले बेच्नु सक्दैन भनेर हामीलाई चाहिँ त्यो रिक्वेस्ट आउँछ। अनि हामीले यही सम्झना तपाईँको सिर्जना सर्वश्रेष्ठ लायो भने चाहिँ तपाईँ यसै गरी जान्छ। जसरी पनि उनीहरू माथि छ, हामी किसानी तल तल छौँ। हामी कसरी उत्रिने होला, कसरी माथि आउने होला? हाम्रो पनि बालबच्चा पाल्नुपर्छ। हामीले सरकारबाटमा गयो भने, नगरपालिकामा गयो भने, वडामा गयो भने हामी पनि किसानी हो, हामीलाई पनि केही रकम अनुदान सबैले पाइरहेछ भने हामीले पनि पाउनुपर्छ। वास्तविक किसानी त हामी हो, हामीले पाउनुपर्ने खै त भन्दाखेरि चाहिँ तपाईँहरू बाहिरको मान्छे हो, तपाईँहरू आफ्नो वडामा गएर गर्नुभयो भने तपाईँहरूले पाउनुहुन्छ, नत्र हाम्रो वडामा आएर तपाईँले गरेर चाहिँ तपाईँहरूले अनुदान पाउनुहुन्न भन्नुहुन्छ। अनि किसान गरेको छ, सबै बाहिरको मान्छे आएर गरेछ काठमाडौँमा, अब यहीँको स्थानीयले गरेकै छैन। अब यहाँ बाहिरको मान्छेले अनुदान दिनु हुँदैन भन्नुहुन्छ। अनि हामी किसानी कसरी माथि आउने? हामी गरेको उत्पादन जहिले पनि 2 रुपियाँ 3 रुपियाँ किलो जान्छ। अनि कसरी हामी चाहिँ बालबच्चा पाल्ने, कसरी चाहिँ हामी उँभो लाग्ने? फाइनेन्सको आफ्नो पैसा हुँदैन, दुनियाँसँग अथवा कसैको साथीहरूको पूर्जा राखेर हो कि अथवा कोहीसँग भिख मागेर हो कि तपाईँको यसरी ऋण गरेर 15-20 लाख रुपियाँ ऋण गरेर गरे हुन्छ। अब तरकारी बेच्ने बेलामा यही ताल।
उहाँ बहिनीले पुगेर आउनुहुन्छ, सबै भित्रै हुनुहुन्थ्यो अघि।